नमस्ते, शुभ बिहानी। म तपाईहरु सामु उपस्थित भएको छु एउटा सानो कथा लिएर है त। कथा यस्तो छ, मलाई उहिले उहिले हजुरबाले सुनाउनु भएको कथा के, म सानै केटाकेटी थिएँ त्यो बेला सुनाउनु भएको थियो। त्यो कथा चाहिँ यस्तो छ, एउटा गाउँमा धेरै समूह समुदायका मान्छेहरू बसोबास गर्थे। धेरै जात जाति भाषा धर्मका मान्छेहरू थिए तिनीहरू। त्यो गाउँमा चाहिँ एउटा साधु बस्दो रहेछ। ऊ चाहिँ अरू गाउँलेहरूभन्दा अलि बाठो टाठो पनि रहेछ अनि अध्यात्मतिर लागेको। अनि ऊ चाहिँ आफू गरिखाँदो रहेछ आफ्नो सुरले। अनि ऊ आफ्नो सुरले गरिरहँदा खाइरहँदाखेरि अरू मान्छेहरूलाई चाहिँ ऊप्रति धेरै चासो जाग्दो रहेछ। जाग्दै गएपछि ऊ आफ्नो सुर छोड्दैन। उनीहरू बिस्तारै बिस्तारै उसको कुरा काट्न थालेछन्। एक कान दो कान मैदान गर्दै उसको कुरा चाहिँ गाउँभरिकाले सबैले काट्दा रहेछ। कसै कसैले उसलाई के के कुरा नसुनाएको पनि होइन, सुनाइरहन्थे। ऊ सुनिरहन्थ्यो अनि फेरि यसो सोच्थ्यो, अरूको कुराको पछाडि कुद्नु पनि हुँदैन, अरूले आफ्नो कुरा काट्यो भनेर आफू पनि त्यस्तै गरी कुरा गर्दै हिँड्यो भने त आफू पनि त्यस्तै भइयो भन्ने सोचेर ऊ चुपचाप बस्थ्यो, आफ्नो सुरले गरिखान्थ्यो। गाउँलेहरूलाई चाहिँ खप्पी नसक्नु भएछ। उनीहरूले सोचेछन्, अब हामी सबै मिलेर त्यसलाई चाहिँ कुटौँ, लसार पसार पारौँ, के गर्दो रहेछ त्यसले। उनीहरू सबै गए अनि उसलाई चाहिँ भने, अनि हामी सबै चाहिँ नपढेका छौँ, हामी अनपढ छौँ, तँ मात्रै पढेको छस् किन भन्यो। त्यो बिचरा साधु केही जवाफ दिएन। अनि हामी सबै चाहिँ हामी यसरी चाहिँ रक्सी खान्छौँ, मात्छौँ, यताउता जान्छौँ, सबै थोक गर्छौँ, हाम्रो आफ्नो छ जमात छ, त किन हाम्रो ग्रुपमा आउँदैनस्, किन रक्सी खाँदैनस्, किन हामीसँग चाहिँ सहभागी हुँदैनस्? साधुसँग केही जवाफ थिएन। कम्तीमा तँलाई कहिलेकाहीँ यसो उसो पर्दा ओर्दा त हामीलाई बोलाउनु नि, हामीलाई बोलाउँदै बोलाउँदैनस् त। त्यही पनि साधुसँग केही जवाफ थिएन, चुप्प लागेर बस्यो। अनि त्यस पछाडि उनीहरूले चाहिँ लछार पछार पार्न थाले साधुलाई, यता लछारे उता लछारे, कसैले हिर्काए कसैले के गरे। त्यस पछाडि साधु केही बोलेन, चुप्प लागेर बसिराख्यो, रोए मात्रै रोयो। अनि गाउँलेहरू गए। अनि साधुलाई त चित्तै बुझेन, चित्तै बुझेन, चित्तै बुझेन। अनि यसो सोचे, त्यसै बसिराखेको थियो, मन चाहिँ मानेको थिएन। अनि फेरि अर्को दिन आएर गाउँलेहरूले भने, लु तँलाई हामी यो गाउँमा बस्नु दिँदैनौँ, त जा, कहाँ जान्छस् जा, तँलाई हामी यो गाउँमा बस्नै दिँदैनौँ भन्न थाले। त्यस पछाडि उसले भन्यो, लौ न त उसो भएदेखि हामी ऊ त पल्लो गाउँको बा हुनुहुन्छ, बुढा बा, उहाँलाई गएर सोधौँ न त, मैले के गल्ती गरेछु, के बिगार गरेछु र मैले गाउँबाटै जानुपर्ने, भाग्नुपर्ने, गएर सोधौँ त पल्लो गाउँका बालाई, लु हिँड्जाउँ हामी पनि गएर सोध्छौँ। उनीहरू सबै धेरै थिए, उनीहरू एक गठ थिए। त्यस पछाडि ऊ गयो अनि अरू पनि गए। अनि साधुलाई आफ्नो कुराहरू सबै राखे। मूर्खहरूको ग्रुप भए पनि तिनीहरूले केही नढाँटी भने, उनीहरूले जे जे गरेका थिए सबै कुरो सही सही भने बताए। अनि उसले पनि बतायो। अनि गाउँका बाले सबै कुरा सुन्नुभयो। उहाँ धेरै विद्वान हुनुहुन्थ्यो। सुन्नुभयो, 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 अनि अन्तिममा उहाँले फैसला गर्नुभयो। के फैसला गर्नुभयो भने, होइन, यी साधुलाई यो गाउँमा राख्नु हुँदैन, अर्कै गाउँमा जाऊ, तिमी त्यहाँ नबस, बरु तिम्रो अलिकति भएको जेथो सेथो केही छ भने बेचबिखन गर्ने व्यवस्था मिलाइदिउँला, तर तिमी त्यहाँ नबस है, तिमी अर्कै गाउँमा बस। हुन्छ, तपाईँहरूले भनेको कुरो मैले माने, उहाँलाई यो गाउँमा बस्न नदिने। अनि म त बालकै थिएँ, यो कथा त हजुरबाले भन्नुभयो, मैले सुने सुने, अनि मनमा मैले सोचिरहेको थिएँ, ती बाले किन यसरी चाहिँ त्यो साधुप्रति अन्याय गर्यो होला त, किन जा भनेछन् त्यहाँबाट भनेर धेरै सोच्थेँ। अब तपाईँहरू पनि भन्नुहोस् त, किन ती साधुलाई त्यहाँबाट ती बाले चाहिँ, पल्लो गाउँका विद्वान बाले किन जा भन्नुभयो होला है? यो क्वेसन चाहिँ ममा अहिलेसम्म पनि भइरहेको छ। यसको जवाब चाहिँ तपाईँहरूमा है, प्लिज।